हिमाली ख्रिस्टियन माइनोरिटी अर्गनाइजेशन बिजनबारीको आयोजना तथा पास्टर पावल मोक्तानको अध्यक्षतामा पहिलो गोर्खे खबर कागजका प्रकाशक तथा सम्पादक पादरी गंगाप्रसाद प्रधानको 171औं जन्म जयन्ती पालन गरियो। कवि मनप्रसाद सुब्बाको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा सालोन कार्थक, रेभरेन्ड डाक्टर छत्र पावल सुब्बाले पादरी गंगाप्रसाद प्रधानको गोर्खा भाषा र पत्रिकामाथि दिएको योगदानबारे प्रकाश पारे भने बालबालिकाहरूले स्तुति वन्दना अनि उपस्थित कवि साहित्यकारहरूले कविता र रचना पाठ गरेका थिए।
पाठकहरूको ध्यानलाई निकै आकर्षित पार्छ। यसले पाठकहरूलाई सार्वजनिक रूपमा उत्पादित वस्तु, कुनै काम, सेवा, घटना, विचार मात्र प्रवर्तन विचार प्रवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। समाचार पत्रको सञ्चालन र निरन्तरतामा यसका सम्पादक र उनका कार्यकर्मीहरूको परिश्रम अनि उनीहरूको जनसम्पर्क कार्य निकै सिपालु भएको भान हुँदछ। यो।
र अब मैले अहिले के भन्नु खोजिरहेको छु भनेदेखिलाई हामीले पाद्री गङ्गाको विषयमा निकै अध्ययन गर्नुपर्ने। मैले पनि अहिले जति बोल्छु अझै मलाई डर लाग्छ, कति कुराहरू मैले सही भन्न सक्दिनँ होला भनेर मलाई डर लाग्छ, किनभने यो त अब गर्वको कुरा, अब स्वर्गको बात र गर्वको बात कसैले जान्दैन भन्छ, एउटा गर्व गर्नुभयो, खुसी लागेको छ। हाम्रो जवान भाइले यसरी इन्ट्रेस्ट लिएर उहाँले विशेष पाद्रीको बारेमा बताउनलाई कोसिस गर्नुभयो।
यहाँ यस्तै छ, यहाँ यस्तै छ। अचेल यता हाम्रोतिर, अचेल यता हाम्रोतिर खुसीहरू खोसिएर शोक छाएको यो बेला वा भनौँ पीडाको चोटिल चपेटमा अरिनाले भएको बेला हामीलाई नचलाउनु, नछुनु वा छोएर नबिच्काउनु हामीलाई, वा भनौँ कसैलाई उक्साएर हाम्रो अस्मितामाथि प्रश्न चिन्ह नथुप्नु।
कार्यक्रमको मध्यान्तरपछि क्षेत्रका साहित्यकार कवि शरण खालिङ, पत्रकार अनि अन्य समाजसेवीहरूलाई सङ्गठनको तर्फबाट सम्वर्धना तथा स्मृति पत्रद्वारा सम्मान गरियो। कार्यक्रम संयोजक पास्टर विशेष सुब्बाद्वारा सञ्चालित कार्यक्रममा क्षेत्रका इसाई समुदायका प्रतिनिधिगण, साहित्यिक प्रतिभाहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेको कार्यक्रम सचिव अमित सुब्बाले जनाएका छन्।
171औँ पादरी गंगाप्रसाद जन्म जयन्ती आज बिजनबारीमा हिमाली क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तत्त्वावधानमा हामीले गर्न सक्यौँ। तथापि यो 4 जुलाई भए तापनि आज हामी 9 तारिकको दिन गऱ्यौँ। कतिपय हाम्रो रिसोर्स पर्सनहरूको व्यस्तताले गर्दा अनि आज विभिन्न कार्यक्रमहरू भयो।
हेलो हेलो। र हामी अन्तमा आइपुगेका छौँ र अन्तमा मण्डलीका आमाहरूलाई धन्यवाद।
अनि यसमा विशेष आज प्रमुख अतिथिको रूपमा कवि, वरिष्ठ कवि है, बिजनबारी क्षेत्रका मात्रै नभएर सारा भारतभरिको नै एउटा गौरव मानिने अनि मनप्रसाद सुब्बा उहाँ वरिष्ठ एउटा आज अतिथिको रूपमा हुनुहुन्थ्यो भने अनि उसरी नै वार्ताकारको रूपमा आज विशेष पादरी गङ्गाप्रसादको विशेष दिन भएको कारणले गर्दा उहाँको विषयमा राख्नका लागि एकदमै वरिष्ठ डाक्टर छत्रपाल सुब्बा कालिम्पोङबाट हुनुहुन्थ्यो।
यो समय बेसी गइसकेको छ, धेरै समय टाढा टाढाबाट पनि आइरहेको छ र हामी आज एक छोटो छ, गङ्गाप्रसाद जयन्तीको उपलक्ष्यमा यसरी भेला भएर बिजनबारी अथवा एसियामाको अधीनस्थ यो हुनगएको र हामीले निम्ताएको आज जति पनि तपाईँहरू अतिथि हुनुहुन्छ, वरिष्ठ अतिथिहरू हुनुहुन्छ र हामी आयोजकको तर्फबाट पुष्ट
अनि उसरी नै हाम्रा अति नै आदरणीय रेभरेन्ड सोलन कार्थकज्यू, जो एउटा साहित्य पुरस्कारले पनि सम्बोधित व्यक्ति हुनुहुन्छ, उहाँ कालिम्पोङबाट हुनुहुन्थ्यो। अनि आज युवा कवि है विनोद प्रधानले पनि आफ्नो कुराहरू राख्नुभयो।
धन्यवाद दिनु पर्ने हुन्छ। र हामी अत्यन्तै आयोजकले एउटा परमेश्वरप्रति आज हर्षित छु र तपाईँले हाम्रो निमन्त्रणामा स्वीकार दिनुभएर यहाँनिर आइदिनु भयो।
अनि यो विशेष आजको यो एउटा के भन्नु ऐतिहासिक दिनमा बिजनबारी क्षेत्रकै एक कवि जसले थुप्रै पुस्तकहरू हाम्रा नेपाली भाषीको लागि दिएको छ। अनि केही दिन अगाडि मात्रै उहाँलाई हाम्रो प्रतिभा प्रेरणा परिषदले पनि एउटा सम्वर्धना गराउनु भएको थियो।
र विशेष गरेर र आज सम्पूर्ण आजको कार्यक्रमको सायद हामी जिउँदो परमेश्वरलाई नै दिन्छौँ।
अनि कवि शरण खारिङलाई पनि आज हामीले सम्वर्धना गर्न सक्यौँ।
यसको बादमा हामी जति पनि यहाँनिर तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएको
त्यो बाहेक चाहिँ अरू के के उयो पनि भन्नु न, स्टुडेन्टहरूलाई लिएको के अरे मिडियाकर्मीहरूको त्यो पनि भन्नु।
यो बाहेक हामीले आज पादरी गंगाप्रसाद प्रधान स्वयं एउटा आदि पत्रकार हुन् अनि यही पत्रकारको एउटा जुन प्रकारले सुरुवात गर्नुभयो यसलाई नै मध्यनजर राख्दै आज जुन यो मिडिया क्षेत्रमा, पत्रकारिता क्षेत्रमा एकदमै सक्रिय ढङ्गमा हाम्रो क्षेत्रलाई नै, हाम्रो दार्जिलिङ भेगलाई नै एकदमै अगाडि ल्याइराख्नुहुने हाम्रा क्षेत्रका पत्रकारहरूलाई पनि हामीले आज सानो है एउटा सम्वर्धना गर्न सक्यौँ।
टाढाबाट अनि नजिकबाट अतिथि अनि वरिष्ठ अतिथि हुनुहुन्छ, तपाईँहरूलाई हामी हृदयको तहबाट नै आज धन्यवाद दिन्छौँ। र त्यसरी नै हामी धन्यवाद दिँदै गर्दाखेरि हामी यसरी स्कुलको नानीहरूलाई प्रतिनिधित्व गरेर आउनुहुने तपाईँहरू जति पनि शिक्षक शिक्षिकावर्ग हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी आयोजकको तर्फबाट धन्यवाद दिन्छौँ। अनि त्यसरी नै यहाँनिर
अनि उसरी नै आज 10 अनि 12 है इक्जाम पास गर्ने हुने जसले चाहिँ 70%भन्दा एबभ ल्याएका थिए, उहाँहरूलाई पनि आज एउटा सानो हौसलाको रूपमा सम्वर्धना हामीले गर्न सकेका छौँ।
सम्पूर्ण पास्टर अगुवाजन क्षेत्रीय वरिपरि हाम्रो सदस्य सङ्गठनदेखि लिएर लगायत बाहिरबाट आउनुभएको हिजो दार्जिलिङ क्षेत्रबाट अनि कालिम्पोङ क्षेत्रबाट विशेष गरेर परमेश्वर लिएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ।
अनि हिमाली क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन एउटा यस्तो संस्था हो जसले साहित्यिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा यसले विगत दिनहरूमा पनि कार्य गरिराखेको छ अनि आउनेवाला दिनमा पनि कार्य गर्नेछ।
अनि तपाईँहरूको सहयोग, तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको उपस्थितिले हामी आशिषित बनेको छौँ।
हाम्रो एउटै लक्ष्य हो, उद्देश्य हो कि हामी यो क्षेत्रमा आउनेवाला पिँढीलाई यो अझै टेवा पुर्याउँदै, इन्करेज गर्दै हामी लानु नै हाम्रो मूल उद्देश्य रहेको छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी नै हामी।
बिजनबारीबाट सञ्जय निरौलाको रिपोर्ट।